साह्रै सुहाउने गालामा चट्ट डिम्पल होस्, मलाई माया गर्ने केटी डान्सिङ सँगै हो। र यसमा चाहिँ विशेष अशोक एआर एभलिना होइन, दीक्षा पनि हुनुहुन्छ, जो चाहिँ सानसानो नानी बाबुहरू जसलाई चाहिँ एकदमै धेरै माया गरिदिनु भएको छ। हजुर,
अब टङ्क सरले बोलाउनु भयो अफिसमा, म अफिसमा पुगेँ। ल सुनिल चाहिँ यसरी यसरी गर्ने हो, अलिसाजीलाई पनि भनिदिनु ल भन्नुहुन्छ। हे भगवान्, अलिसा राई कि शर्मा भने शर्मा नि, हमेसै शर्मा।
3, 2, 1, jump!
हामी यहाँ के को लागि छौँ?
सिम्पल डिम्पल भन्ने गीतको हाम्रो आज सुटिङ भइरहेको छ। सो त्यसैको लागि हामी चाहिँ नाचिरहेका छौँ।
यो कस्तो खालको गीत हो?
यो रोमान्टिक डान्सिङ सङ हो यो।
अब सुनिलजी देखेपछि, अलिसाजी देखेपछि त पक्कै पनि डान्सिङ सङ होला जस्तो लागिरहेछ।
ल एकदमै यो डान्सिङ सङै हो। र यसमा चाहिँ विशेष अशोक एआर एभलिना होइन, दीक्षा पनि हुनुहुन्छ, जो चाहिँ सानसानो नानी बाबुहरू जसलाई चाहिँ एकदमै धेरै माया गरिदिनु भएको छ। हजुर,
यो गीत टङ्क दाइकै हो?
मेरो आफ्नो मैले गाउँदैछु यो गीत चाहिँ पहिलोचोटि मैले गाएको अरूको शब्द सङ्गीतको गीत हो यो चाहिँ, हाम्रो भीम विष्ट भाइले गर्नुभएको छ यो गीतलाई। र मसँग यसपालि कविता सेवाकोटी पनि हुनुहुन्छ ड्युएटमा।
तपाईँसँग डुएटसँग?
हजुर हजुर,
हामी गीत सुनाउनु दाइ।
गायिका हडस सङ्गीताले पनि हल्का ल।
हेर्दामा साह्रै सुहाउने, गालामा चट्टा डिम्पल होस्।
हेर्दामा साह्रै सुहाउने गालामा चट्ट डिम्पल होस्, मलाई माया गर्ने केटी
मलाई माया गर्ने केटी
सोझी सिम्पल होस्। यति नै मात्रै अहिलेलाई। हस्, thank you,
ओके अलिसाजी, प्रेम गीत 3 मा पनि छानिनु भएको छ थोरै, के छ?
thank you मात्रै।
स्तब्ध भएँ म अहिले चाहिँ। Thank you.
बधाई पनि छ तपाईँलाई अग्रिम। अब एक दुई दिनमा रिजल्ट आउँदैछ। प्रदीपसँग जोडी बाँधिएको देख्नु भयो, सधैँ सुनिलसँग देखिरहेछौँ।
यो अलि नयाँ क्वेसन थियो, म एक्सपेक्ट गरिरहेको थिइनँ यो चिज चाहिँ, तर त्यही हो।
ठिक छ ठिक छ, हाम्रो शुभकामना छ होइन, अलिसालाई राम्रो होस्।
टङ्क दाइ के भन्नुहुन्छ? मैले त्यही भन्न लाग्थेँ फेरि।
मैले त शुभकामना दिनु त हो नि।
तर आज अडिसन थियो होला, म जान चाहिँ पाइनँ।
ए भनेपछि हाम्रै कारणले
तपाईँको अडिसन बाँकी छ या तपाईँ अडिसन छोडेर बस्नु भएको?
नाइ, मैले दिएको छैन, तर आज अडिसन भन्ने चाहिँ सुनेको थिएँ। अब आजै सुटमा छु म।
ओके, कतिको सम्भावना देख्नु भएको छ?
अडिसनमै गएको छैन मैले, सम्भावना कसरी
नगएपछि त
होइन, फेरि तपाईँको अडिसन, तपाईँको पालो आउनै बाँकी छ होला सायद। मलाई जहाँसम्म लाग्छ ग्रुप ग्रुप गरेर गर्नुभएको छ।
यो कुरा चाहिँ फेरि थाहा भएन।
यो चाहिँ म्युजिक भिडियोको काम हो।
सुनिलजी के भन्नुहुन्छ साथी?
हजुर, मैले त यही भन्छु नि त, हामी त भर्खर टङ्कजीको लागि बसेका थियौँ यहाँ, तपाईँ एक्कासी प्रेम गीत 3 तिर जानुभयो।
होइन केही छैन केही छैन, अलिसासँग सम्बन्धित भएर
होइन, थोरै उहाँ अलिसाजीलाई देखेपछि प्रेम गीत 3
होइन,
केही छैन, ठिक छ ठिक छ
को पनि झल्को आयो,
मैले नि भर्खर सुनेको उहाँ अडिसनमा सिलेक्ट हुनुभएको छ या मलाई त म त आइडियै छैन नि हामीलाई।
थाहा थिएन? सरप्राइज हो।
सरप्राइज मतलब ठुलो कुरै होइन जस्तो लाग्यो। उहाँ त अलरेडी फिल्म खेलिसक्नु भएको छ नि त। त्यो अडिसन फर्म भरे हो र? भरे हो? ए बा, भइहाल्यो नि त्यसो भए। फर्म भरेपछि त सेलेक्ट भइहाल्छ नि।
ओके
ठिक छ ठिक छ ल।
ल
ओके, यो गीतको कुरा गरौँ। अरू गीतमा डान्स गर्नु र टङ्क दाईको गीतमा डान्स गर्नुमा केही फरक पाउनु भयो?
होइन, म त अहिले पनि भन्छु कि उहाँको एउटा गीत छ कसरी कसरी भन्ने, त्यो गीत सायद म्युजिक भिडियो इन्डस्ट्रीमा
कसरी
हो
4 करोड, हाम्रो 4 करोडको रेकर्ड
भ्युज छ हाम्रो।
इतिहास रचेको थियो।
तोडिसक्यो होइन।
हजुर,
सो हामी स्टार्टिङदेखि चाहिँ एकदम एउटा फ्यामिली जस्तै भइसकेका छौँ र हाम्रो सायद कसरी कसरी 2 को लागि पनि हामी तयारी गर्दैछौँ, जसमा सन्ध्या भट्टराई अस्ट्रेलियाबाट खुद आउँदै हुनुहुन्छ त्यो 2 गर्नको लागि होइन।
गर्दै गरिरहेका छौँ।
गीत पनि सेम लगेको छ, उहाँको लिरिक्स पनि एकदम मिठो छ।
हामी टूको लागि पनि तयारी गर्दैछौँ। सो त्यसकै तयारीमा चाहिँ यो गाना एक्कासी हाम्रो भीम भाइले बिचमा ल्याउनु भयो।
भीम
रेबन चस्मा पनि तपाईँको है, रेबन चस्मा पनि उहाँले नै गाएको हो र उहाँले ल्याउँदाखेरि हामीलाई गीत एकदम मन पर्यो र उहाँको फेरि डाइरेक्सन चाहिँ हाम्रो टङ्कजी हो है यो गीतको।
यसो चाहिँ ताली हानिदिनु।
डान्सिङ पार्ट हाम्रो भए पनि, हामी डान्सरहरू भए पनि, तर डाइरेक्सन चाहिँ उहाँको हो। र यो मेन कहानी चाहिँ हामीले बच्चा बच्चीहरू, साना नानीहरू मुख्य भूमिका दिएर हाम्रो एभलिना, अशोक दर्जी, हाम्रो एआर बुढाथोकी, दीक्षा नानी, यो चारजनालाई हामीले मेन पार्टमा राखेका छौँ, जसमा हामी चाहिँ एउटा डान्सिङ पार्टमा चाहिँ हामी इन्भल्भ भएर एउटा फ्यामिली बनेर छोराछोरीहरू बच्चा बच्चीहरूलाई नचाउँदै बाबुआमा होइन, अब सस्पेन्स छ गीत होइन, एकदम राम्रो बनेको छ।
ए हामी यही फ्राइडे रिलिज गर्दैछौँ हामी होइन।
टङ्कजीको पहिलो डाइरेक्सन हो।
सो शुक्रबार सबैलाई थाहा हुन्छ कस्तो बन्छ भनेर।
दाइ तपाईँ आफैले निर्देशन गर्नुभएको कि सुनिलजीकै हो यो?
होइन होइन, उहाँले निर्देशन मेन कस्तो हुन्छ भने स्क्रिप्टदेखि लिएर कन्सेप्ट सबै उहाँले दिनुभएको हो होइन।
होइन होइन, मैले
र एउटा डान्सिङ सङमा अब डान्सिङ पार्ट त मैले हेर्छु, बाँकी अब बच्चा बच्चीहरूलाई एक्टहरू सिकाउने उहाँले चाहिँ गर्नुभएको हो।
कोरियोग्राफी पार्ट उहाँले हेर्नु भएको छ, अरू कन्सेप्टहरू प्रेजेन्टेसनहरू चाहिँ होइन मैले हेरिरहेको छु।
टङ्क दाईको नाम जोड्ने बित्तिकै अचेलभरि गीत ब्लास्ट हुन्छ होइन, युट्युबमा होस् या पत्र पत्रिकामा। दाइ कतिको सम्भावना देख्नु भएको छ यो गीतबाट?
हामीले मिहिनेत गरिरहेका छौँ है, 2 दिन भयो सुटिङ गरेको।
एकदमै
सो जहिले पनि राम्रो काम गरेपछि मिहिनेत गरेपछि नै फल पाउने हो जस्तो लाग्छ। सो यो हुन्छ त्यो हुन्छ भनेर केही भन्दिनँ, तर काम चाहिँ हामीले मिहिनेत गरिरहेका छौँ।
त्यही पनि दाइ यो गीत निकालिसकेपछि ट्रेन्डिङको कतिको आश हुन्छ एउटा कलाकारलाई?
ट्रेनिङ पर्दैन होला है काम गरेर
ट्रेनिङको लागि त आजसम्म
Trending,
त्यसरी
गेम खेले जस्तो लाग्दैन,
trending not training.
मैले भने Trending पर्दैन होला सायद, किनभने हामीले काम राम्ररी गरिरहेका छौँ।
ट्रेनिङ पर्दा नि पर्दैन, आनन्द छ।
हेरौँ अब ट्रेनिङको माहौललाई अहिले केही भन्न सकिँदैन, काण्डै काण्डको दुनियाँ छ फेरि। सो यतिखेर ट्रेन्डिङ भन्दा पनि राम्रो काममा छौँ हामी, ध्यान दिइरहेका छौँ। अरू
टङ्क दाईको भएर हो आज सुनिल दाईले अलिक धेरै टेक खानु भएको।
होइन, त्यस्तो त होइन। हाम्रो चाहिँ कस्तो भयो भने हिजो हामीले जुन प्लानिङ गरेका थियौँ सुटिङमा, त्यो प्लानिङ एक्कासी पानी पर्नाले पुरै सुटिङै रद्द भयो।
चेन्ज भयो,
सो माइन्ड मेकअप चाहिँ अप एन्ड डाउन भयो। सो त्यो कारणले गर्दा चाहिँ हामीले एक दुईवटा प्लट चाहिँ त्यहाँ खिच्न लागेको चिजलाई फेरि रिमाइन्ड खिचिरहेछौँ र त्यही चिजलाई दुईचोटि या तिनचोटि खिच्दाखेरि अलिकति मुड मात्र खराब भएको, नत्र टेक
जिगज्याग भएको मात्र हो।
सुनिलजी खतरा डान्स गर्ने मान्छेलाई चाहिँ निर्देशन अरू कसैले गर्यो भने अलिकति गाह्रो हुन्छ अरे आफ्नो भएको देखाउनलाई।
तो हम कभी लेते होइन। एउटा मलाई लाग्छ 5 मिनटको गीतमा चाहिँ निर्देशनको जरुरत चाहिँ पर्दैन जस्तो चाहिँ लाग्छ मलाई। तर एउटा कहानी वाइज, कन्सेप्ट वाइज अनि एउटा डाइरेक्सन वाइज चाहिँ एउटा डाइरेक्टरको चाहिँ हमेसा खाँचो हुन्छ भन्ने चाहिँ मैले हमेसा देखेको छु।
फेरि यस्तो हो, म डाइरेक्टर भएर फेरि कडा गरिरहेको छैन, उहाँ राम्रो नाच्नुहुन्छ होइन।
र
सो 4 करोड भ्युज भइसक्यो गीतमा नाचिसकेको मान्छेलाई मैले केही सिकाइरहेको छैन, सो गरिरहनु भएको छ।
मैले त्यही सोध्न लागेको थिएँ, टङ्क दाईतिर आउँदै थिएँ म, कतिको नचाउन कतिको गाह्रो हुँदो रहेछ नाच्ने मान्छेलाई।
हजुर, मैले होइन, उहाँले हाम्रो कुरा यस्तो भएको छ, कन्सेप्ट पार्टमा उहाँ बोल्नुहुन्न अनि उहाँको अनि डान्स पार्टमा म बोल्दिनँ कि,
उहाँले नचाउने पार्टमा चाहिँ उहाँ बोल्नु भएको, डाइरेक्सन
ओके,
त्यसरी हामी काम गरिरहेका छौँ।
उहाँ हाम्रो डिलै त्यही भएको।
भनेपछि दुवैजना मिलेर गरिरहनु भएको छ।
हजुर हजुर हजुर
अब अल्साजीसँग एकदम राम्रो जोडी छ होइन, उहाँले नै अफर गर्नुभयो कि तपाईँले अफर?
हजुर, होइन हामीले पनि छानेको जोडीलाई
यो सब चिजको
मलाई नै अचम्म लाग्छ टङ्कजी घुमिफिरी हामीसँग चाहिँ किन आउनुहुन्छ, रातो गलबन्दी थियो।
होइन। यो धेरै मेरो योभन्दा अगाडि रातो गलबन्दी र प्रायः काम गर्दाखेरि
एक्चुली कस्तो हो भने काम गरिरहेको हो र जति
तपाईँलाई सिफारिस चाहिन्छ जस्तो लाग्छ, मतलब यस्तो चिजको लागि?
होइन, फेरि जोडी नै बाँधिदिने खालि सुनिलजीसँगै।
ए
होइन, एक्चुली नेपालमा
यस्तो सजिलो, जस्तो काम गर्न सजिलो पनि हुनुपर्छ होइन। उहाँहरूसँग काम गर्दाखेरि सजिलो छ भनेको कुराहरू मान्नुहुन्छ, नाच्नलाई त अब कुरै छोडिदिउँ, राम्रो नाच्नुहुन्छ भन्नै पर्दैन होइन। सो हामीलाई चाहेकोमा हुनुहुन्छ उहाँहरू, हामी काम गर्छौँ।
अब गायिकाको पनि कुरा गरौँ न, अलिकति भनिदिनुहोस् न कस्तो लाग्यो टङ्क दाईसँग गीत गाउँदाखेरि, त्यो सम्झिनु न पलहरू।
ए मलाई एकदम धेरै रमाइलो सङ बनेको छ। अब डान्सिङ प्याटर्न सबैलाई नचाउने सङ बनेको छ। यसपालिको यो
कसरी जोडिनु भयो टङ्क दाईसँग,
उहाँहरूसँग चाहिँ अब कसरी भन्दाखेरि यही गीतकै माध्यमबाट हो जोडिएको चाहिँ। सो यो टिमसँग चाहिँ काम गर्न पाएको छु, खुसी लागेको छ।
कतिको आस आफूको त्यो सम्भावना कतिको देखिरहनु भएको छ?
अब आशा त आशा नै बोकेर काम गरिन्छ, तर आफ्नो कन्टिन्यू र राम्रो दिनलाई नै काम गरिन्छ जस्तो लाग्छ मलाई। सो निरन्तरता नै रहनेछ। अब हामीले जति सक्दो राम्रै काम गरेका छौँ। अब श्रोता दर्शक सामु त पुर्याउने कोसिस छ, हेरौँ।
दाई गीतको कतिको मारामारी छ कि सिलेक्ट गरेर थोरै थोरै गरिरहनु भएको छ टङ्क दाई?
मारामारी भनेर त्यस्तो छैन, सेलेक्टेड कामहरू गरिरहेको हुन्छु होइन। सो हाम्रो कसरी कसरी टु, फेरि त्यसपछि हामी म अशोक यारको हामी होइन बाआमा भनेका जिउँदा देउता हुन्, त्यसको पनि ट्र्याक रेडी भइसकेको छ। सो हामी कन्टिन्युस महिनामा एउटा राम्रो कन्टेन्ट जाओस्, काम जाओस् भनेर चाहिँ अहिले यही अनुसारले काम गरिरहेको छौँ।
एल्साजी र सुनिलजी जहिले पनि डान्सिङ गीतमा देखाएको छ, स्याड गीत गर्नु मन छैन अलि?
स्याड गीत
आउनु पर्यो नि फेरि सिङ्गरबाट।
म नै अचम्म लाग्छ। मैले यसो भन्छु ल मलाई जस्तो अब टङ्क सरले बोलाउनु भयो अफिसमा, म अफिसमा पुगेँ, ल सुनिल चाहिँ यसरी यसरी गर्ने हो, अलिसाजीलाई पनि भनिदिनु ल भन्नुहुन्छ। हे भगवान्, अलिसा राई कि शर्मा भने शर्मा नि, हमेसै शर्मा भन्नुहुन्छ उहाँले होइन। अब कस्तो हो भने उहाँलाई चाहिँ सजिलो लाग्छ हामीसँग काम गर्न, र सायद धेरैजनालाई पनि सजिलो लाग्छ होला, त्यही भएर सायद अब कस्तो हुन्छ
तपाईँहरूलाई स्याड गीत आउँदैन आएको हो कि तपाईँहरूले रिजेक्ट गर्नुभयो?
होइन। स्याड गीत भन्ने बित्तिकै म्युजिक भिडियोमा स्याड भन्ने त मैले त अहिलेसम्म सायदै देखेको छैन, या त लभ स्टोरी slow song भन्नुभयो होला।
होइन, त्यही love story song, slow song हुन्छ नि, ननाच्ने ननाच्ने, अदा नदेखाउने।
स्याड भनेपछि एउटा त हामीले शिव दाईको गरेको थियौँ, स्लो गीतै थियो, तर गीत चाहिँ अलिकति हाइप लिन सकेन। काम भनेको फेरि कस्तो हुन्छ नि, कहिले तल कहिले माथि कहिले धेरै माथि, त्यस्तै त हो नि। तर होइन फिल्म जाने हो, तर अझै सिक्नु छ धेरै कुराहरू।
तपाईँको चाहिँ फिल्मतिर जाने चिमुसीबाट
होइन चिमुसिची हामीलाई, म चिमुसिचीबाट देख्दै धेरै खुसी छु है। हाम्रो अहिले पनि दिनेश दाईसँग कुरा हुन्छ, मुभी एकदम राम्रो बनेको थियो। कुनै कुनै चिजले गर्दाखेरि हुन्छ नि, अब मुभी त हेर्नुहोस् 120वटा बन्छ नेपालमा एक वर्षमा, तर चल्ने भनेको 100वटा हुन्छ भन्ने सुनेको छु है मैले। अब जे हो रियलिस्टिक मैले त्यही नै भन्छु होइन, 100वटा चाहिँ चल्दैन भन्ने सुनेको छु, 20वटा चाहिँ चल्छ भन्ने सुनेको छु।
20वटा चाहिँ हुन्छ होला।
अब त्यही हो, त्यसैमा 100वटामा हाम्रो पऱ्यो होला। त्यही हो।
सन्तुष्ट हुनुहुन्छ जेमा पनि।
म एकदम हेर्नु, काम भनेको कामले नै आज यहाँ पुऱ्याएको हो र काम गर्दैछौँ, सिक्दैछौँ कि अझै।
अलिसाजीलाई मैले सेम क्वेसन गरेँ, स्याड सङ भनौँ न, स्लो प्याटर्नको गीतहरू नआएको हो कि रिजेक्ट गर्नुभयो?
स्लो प्याटर्नको गीत एकदमै स्लो हुन्छ अनि कहिलेकाहीँ मन पर्दैन, र राम्रो गीत भयो भने त गरिन्थ्यो, तर नआएकै भनौँ।
स्क्रिप्टहरू गीतहरू हेर्नुहुन्छ गर्दाखेरि सुनिलजी र अलिसाजीले?
के स्क्रिप्ट
स्क्रिप्ट त हुँदैन
गीत गर्ने बेला गायक गायिका हेर्नुहुन्छ कि हुन्छ नि त्यो गीत हेर्नुहुन्छ, गीत सुन्नुहुन्छ कि गायक गायिका नै हेर्नुहुन्छ कि प्रोड्युसर हेर्नुहुन्छ कि?
गायक गायिका पनि हेरिन्छ।
नै सबै एक्चुली कस्तो हुन्छ भने कसैले आश गरेर गीत ल्याएको हुन्छ, कसैलाई नाइ भन्न चाहिँ मन लाग्दैन। कुनै गीत नराम्रो हुन्छ, कुनै गीत म्युजिक राम्रो हुन्छ, लिरिक्स राम्रो हुँदैन, कसैको लिरिक्स राम्रो हुन्छ म्युजिक कमजोर हुन्छ। कसैलाई सपोर्ट पनि गर्न पर्छ, कसैलाई पुस पनि गरिदिन पर्छ। सो हामी नेपालीहरू हो, सबैले नेपालीलाई बाँधेर राखेको छ, सबैलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई यस्तो लाग्छ। त्यही भएर सायद कहिलेकाहीँ गीत चाहिँ कहिले कमजोर हुन्छ, कहिले हिट हुन्छ, कहिले ठिक्कको हुन्छ, तर गरिराख्न चाहिँ पर्छ जस्तो लाग्छ।
यस्तो हुन्छ फेरि गीत कहिले कुन चल्छ भन्ने थाहा हुँदैन कि, थाहा हुने भए त म हप्ता पछि एउटा गीत बनाउँदैन होइन।
हुँदैन, त्यही हो, मलाई पनि त्यही लाग्छ।
सो कतिखेर कुन गीत कुन म्युजिक हिट हुन्छ थाहा हुँदैन, तर काम चाहिँ हामीले कन्टिन्युस काम गरिरहनुपर्छ, राम्रो नराम्रो भनेर जस्तो
सही।
जहिले पनि रचनाका छायामा पर्छन्, आज पनि पछाडि नै हुनुहुन्छ।
लाग्दैन।
सानो भाइ देखाएको छु है, भाइ भने मैले सानो सानो देखाएको छु, अलिकति बताउनु न कस्तो देख्नु भएको छ? लेखेर जिन्दगी गुजार्न सकिन्छ यो इन्डस्ट्रीमा कि अलिक गाह्रो छ कि?
खासमा भन्नुपर्दाखेरि मैले कहिले पनि लिरिसिस्ट बन्छु, रचनाकार बन्छु, सङ्गीतकार बन्छु सोचेको थिएन है। खासमा मेरो मोटो म एज अ सिङ्गर नै अगाडि आउन चाहन्छु होइन। मैले लास्ट टाइम एउटा गीत पनि गाएको थिएँ, सायद सुन्नुभएको होला धेरैहरूले, धेरै त्यसमा गाएको थिएँ मैले।
हो।
अनि अहिले यो गीत पनि खास फर्स्टमा चाहिँ मैले आफ्नो लागि डिजाइन गरेको गीत हो, मैले आफैले गाउने कन्सेप्ट बनाएको थिएँ होइन। अनि पुरै कुरा हुँदा हुँदै हुँदा हुँदै लास्टमा चाहिँ मैले गाउँदाखेरि अलि न्याय गर्दैन कि जस्तो फिल भएर दाइले एप्रोच गरेँ मैले, दाइले एकदम मन पऱ्यो, दाइले पनि गर्छु भन्नुभयो, टिमवर्क गऱ्यौँ हामीले, त्यस्तै हो। I'm very much excited for this.
र यो पहिलो गीत त मैले अरू कसैको सङ्गीतमा गाइरहेको गीत हो।
दाइ के के कुराले तान्यो तपाईँलाई अर्का गीत गर्नु?
एक त एकदमै भाइ भीम सधैँ सधैँ मेहनत गरिरहनुहुन्छ, मैले देखिरहेको छु उसको म्युजिकका लागि हिँडिरहेको कुदिरहेको होइन। र सधैँ मैले आफै गाउनुपर्छ, आफै बनाउनुपर्छ होइन, लेख्नुपर्छ भन्ने छैन। र मैले जहिले पनि राम्रोलाई सपोर्ट गरिरहेको हुन्छु, उसलाई सपोर्ट गर्नकै लागि नै हो खास। मैले उसले ल्याउँदाखेरि सुनाउँदाखेरि अलिकति माथि हुन्छ नि, भीमलाई पनि ल्याउन सकिन्छ कि भनेर काम गरेको खासमा चाहिँ राम्रो लागेर, र गीत पनि राम्रो छ, उसको मेहनतलाई पनि सम्मान कदर पनि हो मेरो यो।
हस्, अन्तिममा के भन्न चाहन्छ जसले चाहिँ गीतको वेटिङमा बसिरहनु भएको छ?
यही शुक्रबार होइन, यही शुक्रबार हामी टङ्क बुढा कि युट्युब च्यानलबाट हामी 1 बजे रिलिज
कहिले आउँछ, कुनबाट आउँछ?
एक बजे रिलिज हुँदैछ।
गर्दैछौँ। सो सधैँ चाहिँ हामीहरू 1 बजे नै आउँछ। यसमा अब फेरि पनि भनौँ, अशोक एआर होइन, नानीहरू एभेलिना, दीक्षा सबैजना हुनुहुन्छ।
एभलिना दीक्षा,
एकदमै राम्रो गर्नुभएको छ, नयाँ नयाँ कुराहरू नानी बाबुहरूलाई गराउने प्रयास गरेका छौँ हामीले। सो भिडियो सायद रमाइलो नै बन्छ, हजुरहरूले वेट गरिदिनु होला शुक्रबारका लागि।
हस्, thank you so much.
thank you.
Thank you so much, thank you, thank you so much, thank you.
तपाईँहरूको गीतले blast गरोस्, शुभकामना।